अब हामी आजको प्रमुख मन्तव्यतर्फ लाग्दैछौँ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठज्यूलाई आफ्नो सम्बोधनका निम्ति हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय युवा परिषदद्वारा आयोजित राष्ट्रसङ्घीय नमुना महासभा अभ्यास कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतज्यू, dear Ashiani, who is representing here United Nations Resident Coordinator, but she do represents UNDP actually. र अरू मञ्चमा हुनुभएका र यहाँ रहनुभएका विशिष्ट महानुभावहरू र सहभागी साथीहरू, भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। Very good morning. सबै आयोजक संस्थाका प्रतिनिधि तथा पर्यवेक्षक लगायत देशभरिबाट सहभागी सबै युवा साथीहरूमा सर्वप्रथम नेपाल सरकार, परराष्ट्र मन्त्रालय र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्दछु। युवाहरूको हकहितको संरक्षण र सम्वर्धन गर्दै समुन्नत मुलुक निर्माणका लागि सक्षम नागरिक तयार गर्न तथा युवालाई नीति निर्माणदेखि कार्यान्वयन तहसम्म अधिकतम रूपमा संलग्न गराई राष्ट्रिय विकासको मूल प्रवाहमा सामेल गर्ने उद्देश्यले राष्ट्रिय युवा परिषद क्रियाशील रहँदै आएको छ। समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै परिषदद्वारा नववर्तन, रोजगारी, उद्यमशीलता, सिप विकास र नेतृत्व विकास जस्ता युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। सीमित स्रोत र साधनका बावजुद परिषदले युवा जागरण र सशक्तिकरणका पक्षमा महत्त्वपूर्ण काम गर्दै आएकोमा म सरकारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहको युवा नेतृत्व विकासमा टेवा पुर्याउने उद्देश्यले देशभरबाट छनौट भएका 16देखि 24 वर्ष उमेर समूहका युवालाई संलग्न गराई नमुना संयुक्त राष्ट्रसङ्घीय अभ्यास मोडेल युनाइटेड नेसन्स सञ्चालन गर्न लागेकोमा म परिषदलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमबाट युवाहरूलाई दिगो विकासको लक्ष्य, I hope that you have been already trained to some extent and will also learn from the real exercise that you're going to make in Model UN session. And also, and thanks to Ashiani that she explicitly told what we want to do through or from United Nations. So you have already learned something. You will learn something from your real session. यस कार्यक्रममा युवाहरूलाई दिगो विकास लक्ष्य, कूटनीतिक आयामहरू, साझा अन्तर्राष्ट्रिय सवालहरू, जलवायु परिवर्तन, मानवाधिकार लगायतका समसामयिक विषयमा प्रशिक्षित गराउने अपेक्षा गरेको छु तथा युवालाई नेतृत्वदायी र प्रतिस्पर्धी भूमिकामा स्थापित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। 4 दिनसम्म चल्ने यस कार्यक्रमले युवाहरूलाई पक्कै पनि सकारात्मक ऊर्जा र उत्प्रेरणा दिने नै छ। राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16देखि 40 वर्ष उमेरका मानिसलाई युवा भनिन्छ। 2078को जनगणना अनुसार अहिले त्यस्तो जनसङ्ख्या 42.56% रहेको छ। यसलाई जनसाङ्ख्यिक लाभांशको समय मानिएको छ। यो समय सधैँ रहँदैन भन्ने हेक्का हामीले राख्नुपर्छ।
यसका भरपूर सदुपयोग गर्नका निम्ति एकातिर हामीले राष्ट्रिय जीवनका हरेक क्षेत्रमा युवा परिचालन, सहभागिता र नेतृत्व विकासमा जोड दिनुपर्दछ भने अर्कोतिर युवालाई रोजगारी, उद्यमशीलता र सिप विकासमा जोड दिनुपर्दछ। युवाहरू केवल भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका अंशियार पनि हुन् भन्ने मान्यतालाई पनि हामीले अङ्गीकार गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, आज औपचारिक र अनौपचारिक तवरले झन्डै 60 लाखभन्दा बढी युवाहरू अध्ययन, काम र रोजगारीको खोजीमा विदेशी भूमिमा छन्। हरेक वर्ष झन्डै 7 लाखभन्दा बढी युवा विदेशी रहेका छन्। त्यसैगरी झन्डै त्यही हाराहारीमा नेपाली श्रम बजारमा नयाँ युवाको प्रवेश भइरहेको छ। तर हाम्रो राज्यको सीमित स्रोत साधनको सीमितताले गर्दा ती युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न अपेक्षित मात्रामा सकिरहेको स्थिति छैन। यस स्थितिमा स्वरोजगार र उद्यमशीलताको बाटो हाम्रो ध्यान दिनुपर्ने आजको मुख्य बाटो हो। त्यसैले समग्र युवाहरूलाई उद्यमशीलता, आत्मनिर्भरता र स्वरोजगारको दिशामा अघि बढाउन नेपाल सरकार विशेष जोडका साथ लागिरहेको छ। सरकारको निम्ति भर्खरै प्रस्तुत भएको सत्तारूढ पार्टीहरूको साझा न्यूनतम कार्यक्रम र सरकारले प्रस्तुत गरेको प्री बजेटले पनि युवाहरूलाई विशेष महत्त्व दिएको छ। हाम्रो संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त्यसलाई कार्यान्वयन गर्नका लागि सरकार मेहनतपूर्वक लागिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालोलाई जनताको घर दैलोमा पुर्याउन, सुशासनको ग्यारेन्टी गर्न र भ्रष्टाचारको जरो उखाल्न हामी अहोरात्र लागिरहेको यहाँहरूलाई विदितै छ। भ्रष्टाचारी जुनसुकै रङको होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, जुनसुकै निकायको होस्, हामीले त्यसलाई छुट दिनु हुँदैन। यसमा तपाईँ र युवाहरूको साथ, सहयोग र समर्थन जरुरी छ। सबै साथीहरू, विशेष त युवा साथीहरू, हाम्रो देश, मैले अघिल्लो पल्ट पनि अलिकति चर्चा गरेको थिएँ, अत्यन्तै गौरव गर्न सकिने देश हो। नेपालको नागरिक भएर बाँच्न पाएकोमा हामीले गर्व गर्न सक्छौँ। हाम्रो त्यस्तो देश हो जुन देश विश्वमा सारा साम्राज्यवाद र उपनिवेशवाद हाबी हुँदा हाम्रा पुर्खाहरूले यो देशलाई कहिल्यै कसैको उपनिवेश बन्न दिनु भएन। आज ठुल्ठुला भनिएका देश, शक्तिशाली भनिएका देश, विकासका दृष्टिकोणले धेरै उच्च तहमा पुगेका भनिएका देशहरू एउटा वा अर्को देशको उपनिवेश थिए, कब्जामा थिए। तर हामी भने सधैँ स्वाधीन भइरह्यौँ। त्यस्तो देशको नागरिक हौँ हामी। आजै हाम्रो यही देशका वरिपरिको कुरा गर्नुहुन्छ भने चाहे दक्षिणको छिमेकी भन्नुहोस्, चाहे उत्तरको छिमेकी भन्नुहोस् र अरू देशहरू सबै त उपनिवेश थिए। हामी त्यो बेलामा पनि सिङ्गो नेपाल स्वाधीन देशको रूपमा, स्वतन्त्र देशको रूपमा सधैँ भइरह्यो। त्यसको देशको नागरिक हौँ भन्ने कुरा ख्याल गरौँ र गौरव गरौँ। दोस्रो कुरा, हाम्रो देश विश्वमै औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ। यति सुन्दर देश छ। हावापानी र अरू कोणका दृष्टिकोणले पनि मानव जीवनको लागि अत्यन्तै उपयुक्त वातावरण भएको देश हो। मैले पोहोर पनि भनेको थिएँ सायद, म 2012मा संयुक्त राष्ट्रसङ्घको साधारण महासभामा भाग लिनको निम्ति नेपाली डेलिगेसनको नेतृत्व गरेर त्यहाँ गएको थिएँ। चलन छ, अमेरिकाको राष्ट्रपतिले एउटा रिसेप्सन दिने, त्यस्तै त्यस्तै अरू राष्ट्रपति वा सरकार प्रमुखहरूले पनि रिसेप्सन दिने चलन छ, कहिले कसैले कहिले कसैले, तर अमेरिकाको राष्ट्रपतिले चाहिँ सधैँ दिनुहुन्छ। त्यो पटक अमेरिकाको राष्ट्रपतिको रिसेप्सन पछाडि म दक्षिण अफ्रिकाको राष्ट्रपतिले दिनुभएको रिसेप्सनमा गएको थिएँ। त्यो रिसेप्सनमा जाँदाखेरि पहिला शिष्टाचार अधिकारी, प्रोटोकल अफिसर अधिकारीले मलाई लगेर दक्षिण अफ्रिकाको राष्ट्रपतिलाई भेटाउनु भयो। स्वाभाविक रूपमा welcome, thanks for coming, enjoy, that's fine, होइन। त्यसपछि मलाई फर्स्ट लेडी कहाँ लैजानुभयो। फर्स्ट लेडीले पनि welcome भन्नुभयो, तर पछाडि फ्याट्ट उहाँले के सुन्नुभयो भने उहाँको प्रोटोकल अफिसरले चिनाउँदै हुन्थ्यो, he is from Nepal, deputy prime minister from Nepal and leader of the delegation of Nepal भनेपछि she hugged me. Not only she hugged me, she hugged me for a long time. All others attending the reception were staring at us. She was saying, Yo, you are from Nepal. I feel that Nepal is my second home. Such a beautiful country I have never seen in the world. Beautiful Namche Bazar, beautiful Dhulikhel, beautiful Bhaktapur, beautiful Lalitpur, beautiful Pokhara, Pokhara Lake, Machhapuchhre, Lumbini, all those things I love it. Please invite me once again. I want to go to Nepal. एकचोटि नेपाल आएको एउटा विदेशी पाहुनाको अर्को इच्छा बाँकी रहन्छ, अर्को पटक नेपाल आउने। त्यस्तो देश हो नेपाल। तराईमा भयो अलिकति गर्मी लाग्यो अब भने 10 किलोमिटर माथि आएपछि सिर्र हावा आउँछ। हिमाल छ, पहाड छ, मधेस छ, उपत्यका छ, झरना छन्, खोला छन्, सब चिजले असाध्यै राम्रो ठाउँ छ यो। त्यस्तो देशको जनता हौँ हामी। तेस्रो, अन्त आफ्नो देशलाई स्थापित गर्न, बाहिर चिनाउन, ग्लोबल सिनारीमा चिनाउनको लागि धेरै यही पुस्ताले मेहनत गरिराखेका छ। हाम्रो देश भने हाम्रा पुर्खाले हामीलाई जुन भूगोल दिनुभयो हाम्रो मातृभूमिको रूपमा, र हाम्रा पुर्खाले आफैले जे कर्म गर्नुभयो, तप गर्नुभयो, त्यसको परिणामस्वरूप ग्लोबल सिनेरियोमा अन्तर्राष्ट्रिय रूपमा हाम्रो देश स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे लुम्बिनी बुद्धको देश भन्नुहोस्, चाहे पशुपतिनाथको देश भन्नुहोस्, चाहे जनकपुरको देश भन्नुहोस्, हाम्रो देश स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। त्यस्तो देश हो हाम्रो देश। र चौथो कुरा, यो पाटोमा पनि हाम्रो ध्यान जान जरुरी छ, विशेष त हाम्रो पोलिटिकल लिडरसिप, हाम्रो ब्युरोक्रेसीहरूले हाम्रो देश विकासको आधार सम्भावनाको कोणबाट, म त्यसलाई बेस पोटेन्सियलिटिज भन्छु, बेस पोटेन्सियल्स भन्छु, को दृष्टिकोणबाट पनि संसारमा अत्यन्तम अति राम्रो सम्भावना आधार बोकेको देश हो। एकैचोटि हामीसँग जलस्रोत, कृषि, पर्यटन, हर्बल, ह्युमन रिसोर्सेस छ। कुनै देशमा खानेपानी पाइँदैन, बाहिरबाटै नि आयात गर्ने हो। कुनै देशमा सिँचाइको त कुरै छोड्नुहोस्, हुँदैन, खानेपानी पनि पाउँदैन। जलविद्युत उत्पादन गर्ने त कुरै छोड्नुहोस्, कोयल र बिस्तारै चाहिँ उनीहरू न्युक्लियर प्लान्टमा जाँदैछन्। हामीसँग रिन्युएबल इनर्जीको यति स्रोत छ। चाहे खानेपानीको कोणबाट भन्नुहोस्, चाहे सिँचाइको कोणबाट भन्नुहोस्, चाहे जलविद्युतको कोणबाट भन्नु, अपुल वाटर रिसोर्सेस छ हामीसँग। र अहिले विश्वमा बिस्तारै बिस्तारै सङ्घर्ष चाहिँ पानीको लागि हुँदैछ। तर हाम्रो देश हुने त्यस्तो देश हो जो तिनवटैलाई पुग्छ। अर्को खेतीपाती, अन्न उत्पादन, यद्यपि अहिले हामीले आयात गरिराखेका छौँ, तर हामीले राम्ररी खेती गर्ने हो भने वैज्ञानिक विधिबाट किसानलाई ठिक ढङ्गले प्रोत्साहित गर्न सक्यौँ र वातावरण निर्माण गर्न सक्यौँ भने हामीलाई चाहिने सबै यहीँ उत्पादन हुन्छ मात्रै होइन, हामी निर्यात पनि गर्न सक्ने स्थितिमा अझै पनि छौँ। हामीले राम्ररी गऱ्यौँ भने कोही देशमा एक गेडा अन्न उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याएर खाने हो। हाम्रो त्यस्तो देश हो।
तेस्रो, टुरिज्म, पर्यटनको कोणबाट यति धेरै सम्भावना भएको देश हाम्रो देश हो। पिस एपिस्टोलको रूपमा रहेको शान्ति केन्द्र लुम्बिनीको कुरा होस्, सगरमाथाको कुरा होस्, पशुपतिनाथको कुरा होस्, जनकपुरको कुरा होस्, राराको कुरा होस्, पाथीभराको कुरा होस्, यस्तो चाहिँ हाम्रो चाहिँ टुरिस्ट हब बन्ने अपुल सम्भावना भएको देश हो नेपाल। जहाँ राम्रोसँग पर्यटन उद्योगलाई चलाउन सक्यो, पर्यटन व्यवसायलाई चलाउन सक्यो भने पर्यटकले मात्रै पनि मूलभूत रूपमा हामीलाई जीवन दिन सक्ने आधार हामीसँग छ। त्यस्तो देशका नागरिक र जनता हामी गर्व गर्नुपर्छ। तर के होला, तर यति हुँदाहुँदै पनि अहिले हामी लिस्ट डेभलप कन्ट्रिजको चेयर हुनुमा गर्व गरिरहेका छौँ। दुर्भाग्य, सबभन्दा कम विकसित मुलुकहरूको अध्यक्ष भनेर बसिराखेका छौँ। अहिले 30 लाख नेपाली श्रमिक युवाहरू म्यानुअल काम गर्न, अदक्ष मजदुरको रूपमा शारीरिक काम गर्न खाडी मुलुक र मलेसिया जस्ता ठाउँहरूमा 50 देखि 60 डिग्रीको तापक्रममा बसिराख्नु परेको छ, शारीरिक श्रम गरिराखेका छ। अहिले यस प्रकारको पिछडिएको, अभावको, गरिबीको, बेरोजगारीको ठाउँमा हामी छौँ। यति सकारात्मक सम्भावना हुँदाहुँदै पनि हामीले के सोच्यौँ भने डेमोक्रेटिक पोलिटी, डेमोक्रेटिक गभर्नेन्सको अभावको कारणले गर्दाखेरि यस्तो देश हुँदाहुँदै पनि हामीले समृद्धि र आर्थिक विकासलाई फड्को मार्न सकेनौँ। त्यस कारणले भनेर 6 दशकभन्दा बढी नेपाली जनताले लोकतन्त्रको निम्ति सङ्घर्ष गर्यौँ र हामीले लोकतान्त्रिक प्रणाली स्थापित पनि गर्यौँ। तपाईँहरू अहिले कति 16 देखि 24 वर्षकोमा हुनुहुन्छ। यहाँ हाम्रा हजारौँ हजार युवाहरूले जीवन बलिदान गर्नुभएको छ यही नेपाल फेर्न पर्यो भनेर। डेमोक्रेसी ल्याउँ, जनताको लोकतान्त्रिक प्रणाली होस्, जनताको सरकार बनोस् र नेपालको सम्भावनालाई पक्रेर हाम्रो देशलाई स्वाधीन, सुन्दर, लोकतान्त्रिक र समृद्ध देश बनाऊ भनेर जीवन बलिदान दिनुभएको छ। अहिले पनि हजारौँ अपाङ्ग हुनुहुन्छ, अझै अहिले पनि हजारौँ बेपत्ता हुनुहुन्छ। के हामीलाई फिल छ यो कुरा? यसको निम्ति लडेको। तर अहिलेको गम्भीर राष्ट्रिय बहसको कुरा के हो भने डेमोक्रेसी भएन, त्यस कारणले हामीले हाम्रो देशको प्रोस्पेरिटीको प्रक्रियालाई लिपमा पुर्याउन सकेनौँ भनेर हामीले डेमोक्रेसीमा लडेर डेमोक्रेटिक प्रणाली हामीले ल्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले स्थापित छ। समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर नयाँ प्रकारको लोकतन्त्र हामीले स्थापित गरेका छौँ र त्यसलाई संविधानमा राखेका छौँ र त्यो संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौँ र पनि हामीले सन्तोष गर्न सक्ने स्थिति बनिसकेका छैन। अहिलेको मुख्य चासोको विषय र छलफलको विषय यो हुनुपर्छ। युवाहरूले अहिले बुझ्दै जानुपर्ने कुरा यस्तो किन भयो? अहिले पनि हामीले आर्थिक विकासको प्रक्रियालाई तीव्रता प्रदान गरेर फड्कोमा किन पुर्याउन सकेनौँ? किन शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुली, सञ्चार, खेलकुद जस्ता दैनिक जीवनका आवश्यकताहरू हामीले भोग गर्न पायौँ भनेर जनता खुसी हुने स्थितिमा पुर्याउन सकिएन? किन आज 30 लाख श्रमिक युवाहरूलाई अदक्ष मजदुरको रूपमा खाडी मुलुकको 50 देखि 60 को तापक्रममा पसिना चुहाउन बाध्य पारिराखेका छौँ? उनीहरूलाई आमाबाउकै काखमा, बालबच्चाकै साथमा र आफ्नै मातृभूमिमा श्रम पसिना सिन्चित गरेर नेपाली गौरव साथ नेपाललाई बनाउने काममा लगाउन किन सकेनौँ? आजको मुख्य विषय हो। त्यसैले अहिले सरकारले सोचिराखेको हो भने यसका बावजुद हामीले इकोनोमिक डेभलपमेन्टको प्रक्रियालाई तीव्रता प्रदान गरेर लिपमा पुर्याउन नसकेको र सारा नेपालीहरूलाई आशाका साथ यो देशमै बनाउन सकिन्छ, देशमै रम्न सकिन्छ भन्ने वातावरण निर्माण गर्नको लागि हामीले भन्यौँ अहिले मुख्य आवश्यकता सुशासन हो, गुड गभर्नेन्स, भ्रष्टाचार नहोस्, अनियमितता नहोस् र जनतालाई डेलिभरी सहज ढङ्गले उपलब्ध होस्। विकासको प्रक्रियालाई तीव्रता दिन सकौँ र त्यो विकास पनि नयाँ खालको विकास होस्, सामाजिक न्यायसहितको विकास होस्। विकासको दुईटा मोडेल ध्वस्त पार्नुपर्छ हामीले। हामीले विकास भनेर अहिले बाहिर भएको विकसित भनिएका मुलुकहरूको मात्रै कुरा गरेर पुग्दैन। विकासको सन्दर्भमा हामीले दुईटा कुरालाई नयाँ ढङ्गले सोच्नुपर्छ। विश्वमै त्यो बहस छ अहिले। एउटा विकास जसले पृथ्वीलाई ध्वस्त पार्छ, वातावरण ध्वस्त पार्छ र अन्ततः मानव जातिको अस्तित्व नै बाँकी नरहने स्थितिमा पुर्याउँछ, त्यस्तो प्रकारको विकास हुनु हुँदैन। इन्भाइरोमेन्ट फ्रेन्डली विकास हुनुपर्छ, इकोलोजी मेन्टेन गरेको विकास हुनुपर्छ र ग्रिन डेभलपमेन्टको प्रक्रियातिर हामी जानुपर्ने आवश्यकता छ। अहिले हामीले कार्बन एमिसनमा कुनै ठुलो योगदान नगरिकन त्यसको दण्ड चाहिँ हामीले भोगिराखेका छौँ र क्लाइमेट चेन्जको इम्प्याक्ट सबभन्दा बढी हामीले बिहोर्नु परिराखेका छ। हामीले एकातिर विश्व मञ्चहरूमा त्यसको विरुद्ध आवाज उठाउने, क्लाइमेट फन्डलाई नेपालमा बढीभन्दा बढी लिएर आउने र हाम्रै डेभलपमेन्ट मोडेल चाहिँ ग्रिन डेभलपमेन्ट मोडेलको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। भने अर्कोतिर विकासको एउटा समस्या के छ भने धनी झन धनी हुने, गरिब झन गरिब हुने, धनी र गरिबको बिच खाडल बढ्ने, त्यो विकास पनि हामीले चाहेको विकास होइन। धनी धनी हुन सकोस् ठिक छ, तर मूलभूत रूपमा गरिब र अभावग्रस्त जनतालाई केन्द्रमा राखेर विकास गरौँ र आम जनतालाई चाहिँ समृद्धिको बाटोमा लिएर जाउँ, त्यो प्रकारको विकासको प्रक्रिया हामी लैजानु छ। र त्यसैले अहिले हामी भनिरहेका छौँ, पहिला सुशासन फर्स्ट, डेभलपमेन्टको लागि प्रिरिक्विजिट नेपालको सन्दर्भमा गुड गभर्नेन्स हो। यो जनताले अहिले विकासको ठुल्ठुलो कुरा भन्दा नि पहिलो चाहेको कुरा के छ भन्नुहोला भने यत्रो परिवर्तन पछाडि कमसेकम संविधान, कानुन, नियमले हुनपर्ने कामहरू अफिसहरूमा जाँदा, सरकारी कार्यालयहरूमा जाँदा घुस नखुवाइकन होस्, सोर्स फोर्स नगरिकन होस्, नेता कर्मचारीको दलाली चाकरी नगरिकन होस्। पहिलो चाहेको कुरा यो छ। नत्र भने परिवर्तन के को लागि त? संविधान, कानुन, नियमले हुने पनि होइन, चाकरी नै गर्नुपर्ने, कि त टेबल मुनिबाट घुस दिनुपर्ने, कि त कसैबाट भन्छुन गराउनु पर्ने। यो प्रवृत्तिलाई अन्त नगर्दासम्म नेपालमा राजनीतिक ठुलो परिवर्तन भयो त्यो जनताको लागि भन्ने अनुभूति गराउन सकिन्न। त्यहाँदेखि अहिले पहिलो आवश्यकता थियो। त्यसैले भ्रष्टाचारको प्रक्रियालाई हामीले भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने र भ्रष्टाचारलाई नियन्त्रण, प्रभावकारी नियन्त्रण गरेर अन्त गर्ने दिशातिर जानुपर्ने हुन्छ। अहिले त्यही दिशातिर हामी काम गर्न अहिले खोजिराखेका छौँ। तपाईँहरूले देख्नुभयो कति वर्ष अगाडि, दशकौँ अगाडि राज्यको जग्गा कब्जा गरेर विभिन्न ढङ्गले चाहिँ आफ्नो बनाएर बसिरहेकाहरूलाई हामीले चाहिँ तिनलाई मुद्दा चलायौँ, जेल हाल्यौँ, अदालत गयौँ र अहिले 5 खरबको ललिता निवासको जग्गा राज्यको नाममा आएको छ। एउटा सन्देश दियौँ हामीले, जतिसुकै पछाडि गए पनि अब त टारियो भनेर सो पाइँदैन है। ठग्ने, लुट्ने, गैर कानुनी काम गर्ने अपराधीहरूलाई जहाँ गए पनि जति पछाडि भए पनि दण्डित गरिन्छ भन्ने स्थापित गरियो र राज्यको सम्पत्ति ल्याइयो। भर्खरै सुन्नु होला, बाँसबारीको छाला जस्ता कारखानाको जग्गा अर्को कम्पनीको नाममा लिने काम भयो, गैर कानुनी ढङ्गले लिने काम भयो। हामी अहिले यति वर्ष पछाडि, दशकौँ पछाडि खबरदार, जहिलेको भए पनि गैर कानुनी गैर कानुनी हो, लुट लुट्ने हो, राज्यलाई लुट्न दिएन भनेर त्यो राज्यको नाममा ल्याइयो। एउटा नयाँ सिलसिला थालेका छौँ हामीले। जोसुकै होस्, जुनसुकै पार्टीको होस् मतलब छैन, जुनसुकै वर्गको होस् मतलब छैन, जुनसुकै घरानाको होस् मतलब छैन, जसको नाताबाता होस् मतलब छैन, सबलाई कानुनको दायरामा ल्याउने र चाहिँ देशमा सुशासन कायम गर्ने अभियान गर्नुपर्छ। युवाहरूले त्यसमा सबभन्दा बढी साथ दिनुपर्छ। तर हाम्रो त समस्या के पनि छ भने नि, युवाहरूले बुझ्नुपर्छ, अलि स्वाभिमानी हुनुहोस् युवाहरू। यत्रो परिवर्तन त ल्याइयो, अनि अहिले पनि हाम्रो के छ भने हामी कहाँ आउँछन्, त्यो युनिभर्सिटीमा त्रिवि सेवा आयोगको विज्ञापन खुल्या छ लेक्चररको, त्यो भनिदिनु पर्यो, गराइदिनु पर्यो भन्छ। लोकसेवा आयोगको विज्ञापन खुल्या छ, भनिदिनु पर्यो। ठेक्कापट्टा टेन्डर खुल्या छ, त्यहाँ भनिदिनु पर्यो, गराइदिनु पर्यो, होइन? अनि के भन्छन्? अनि त्यस्तो त हामीले त यो परिवर्तन गरेकै के हो भने सबैले समान अवसर पाओस्, सिस्टम बसोस्, सिस्टम अनुसार योग्यले त्यो क्राइटेरिया अन्तर्गतले चाहिँ पक्षपात बिन ढङ्गले अवसर पाओस् भनेर पो लड्या त, यत्रो परिवर्तन गरे त। अनि त्यहाँ चाहिँ पक्षपात गरेर मेरो लागि भनिदिनु पर्यो, लड्नेहरू नै आउँछ, हामीले लड्या यत्रो लड्या के काम त भन्छन्। मलाई एकचोटि त मैले लोकसेवा भन्ने, त्रिवि सेवा आयोग भन्ने, शिक्षा सेवा आयोग भन्ने, ठेकापट्टामा भन्ने, यस्तो काम केही हुँदैन। अनि के भन्छन् भने मलाई आएर एउटा गोर्खाकै थियो, म मेरो घर जन्मिया म गोर्खा, टिभी सेवा आयोगले विज्ञापन निकालेर रहेछ, लेक्चररको भनिदिनु पर्यो भने। मैले भने कम्तीमा सोधेँ, मैले पहिला लिखित पनि पास गर्नुभयो भने, पास गरे होइन, जाँचै भएन भन्यो। तपाईँको जाँचै भएको छैन, लिखित पास पनि गर्नु भएको छैन, के भनेर तपाईँलाई भन्ने, के गर्न भन्ने, होइन? मलाई थाहा छ त्यहाँ सबै सेटिङ हुन्छ, सब सेटिङ हुन्छ, तपाईँले मात्र नभनेर हुन्छ भनौँ भने म भन्दिनँ, किनभने यही नभन्ने सिस्टम बनाउनलाई लडेर ल्याएर आएको हो क्या हामी। भन्छु नि त पहिल्यै थियो नि, पक्षपातजनक ढङ्गले काम गर्ने त काम त पहिल्यै थियो नि, त्यो सिस्टम भत्काउनमा लड्ने त्यही गर्दै भन्नु, अर्काले पहिला खाएको थियो मैले खाना पाउँ भनेर लड्या हो अहिले, कि निष्पक्ष होस्, जसले योग्य छ उसले पाउँछ भनेर लड्या हो हामी। अनि मलाई के भन्यो भने हुँदैन भने मैले, तपाईँ राजनीतिमा कामै लाग्दैन, नेपालको राजनीतिमा सबले आफ्नो मान्छेलाई भन्छन् तपाईँ नभन्ने, अनि तपाईँले चुनाव हारे हारे गर्छ भने मैले भने 1000 पटक चुनाव हार्न तयार छु, तर मूल्य छोड्दिनँ। लोकसेवामा भनिदिने, ठेकापट्टालाई भनिदिने, शिक्षक सेवा आयोगमा भनिदिने, उता भनिदिने, हुँदा हुँदा त घाम चर्को भयो कि आजकल त्यति लाइनमा जानु पर्दैन, त्यो पासपोर्टको लाइनमा नबस्न पर्ने गरिदिनुहोस् न भने के भएको भने कि हामी पनि डाक्टरमा गएर खुरुखुरु ओपिडीको टिकट लिए हुन्छ नि, त्यो ओपिडीको टिकट लिन नपर्ने गरी त्यहाँ भनिदिनु न भयो। अनि हामीले पनि आफ्नो माइन्डसेट चेन्ज गर्नुपर्छ यो देशलाई सिस्टममा लैजानको निम्ति। अहिले सिस्टमको कुराकानी गर्ने अब के टाइम गइसक्यो, म 10:30 बजी जान्छु भनेको थिएँ, यहीँ ढिलो भइहाल्यो, मूल्यमा बस्न गाह्रो छ। मैले फेरि समय आन्दोलन पनि चलाइरहेको छु, ठिक टाइममा जाने, 15 मिनटसम्म त्यो कार्यक्रम सुरु गरेन भने म बस्छु, 15 मिनटभित्र कार्यक्रम आयोजकहरूले सुरु गरेन भने म हिँड्छु। मैले सार्वजनिक घोषणा गरेको छु, मैले त्यो गर्ने पनि गरेको छु। समयको मुभमेन्ट हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले नयाँ ढङ्गले जानु पर्यो। युवाहरू अहिले युएन मोडेलको अभ्यास गर्न तपाईँहरू आउनु भएको छ भनेको तपाईँहरूको यो चाहिँ आफ्नो देशलाई बुझ्ने र देशी अन्तर्राष्ट्रलाई बुझ्ने, मल्टिल्याटरल अर्गनाइजेसन विश्वलाई बुझ्ने प्रक्रियामा तपाईँहरूलाई सामेल गराउन खोजेको हो। त्यसैले यो ढङ्गले पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। र परराष्ट्रको सन्दर्भमा मैले धेरै भन्नु छैन। अब तपाईँहरूलाई परराष्ट्रको कुराकानी गर्दाखेरि एउटै कुरा म तपाईँहरूलाई धेरै जोड दिन चाहन्छु। हाम्रो देश किन बिग्रिया भने एउटा के भने हिंसा ग्रन्थीको शिकार भएर बिग्रिया के। जबकि गर्व गर्नुपर्ने यो देश अरू सारा उपनिवेश हुँदाखेरि हामी चाहिँ स्वाधीन र स्वतन्त्र थियौँ। तुलनात्मक रूपले सानो देश भन्यो, कम जनसङ्ख्याको देश भन्यो, अविकसित देश भन्यो, हामीले हिंसा ग्रन्थीको इन्फेरियोरिटी कम्प्लेक्सको शिकार भएको छौँ हाम्रो पोलिटिकल लिडरसिप र ब्युरोक्रेसी। त्यसो गर्नु हुँदैन। स्वाभिमानका साथ हामीले चाहिँ वस्तुनिष्ठ ढङ्गले आफ्नो कुरा इन्टरनेसनल फोरममा राख्ने, हाम्रा मित्रहरूसँग राख्ने क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। इन्फेरियोरिटी कम्प्लेक्सको शिकार भएर कहिले कुनै देश बन्दैन। एकदम स्वाभिमानका साथ वस्तुपरक ढङ्गले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर विदेशीहरूसँग सम्बन्ध राख्ने, युएन लगायत मल्टिल्याटरल अर्गनाइजेसनमा आफ्नो कुरा राख्ने हामीले काम गर्न सक्नुपर्ने हुन्छ। त्यसपछि हामीले म्युचुअल बेनिफिटको आधारमा काम गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हरेक देशसँगको स्पेसिफिक सम्बन्धका विशिष्ट आयामहरूमा आधारित भएर हामीले काम गर्नुपर्छ। तिनवटा सोभरेन इक्वालिटी, सबै देश समान हो सार्वभौमसत्ताको हिसाबले, यताउता गर्न पाइँदैन। दुवै देशको पारस्परिक लाभ के हुन्छ त्यो हेर्ने हो। तेस्रो, दुई देशको हाम्रो सम्बन्धमा विशिष्ट सम्बन्ध के छ त्यो हेर्ने हो, त्यसको आधारमा सम्बन्ध राख्नुपर्छ हामीले। म अब सकेँ।
जाँदा जाँदै त्यसो त अहिले युएनको बारेमा पनि हामी युएन रिफर्म एजेन्डा पनि काम गरिराखेका छौँ। हाम्रो देशको पनि समर्थन छ। युएन सेक्युरिटी काउन्सिल रिफर्म लगायत थुप्रै कुरामा हामी चाहिँ रिफर्मको प्रक्रियामा अहिले छौँ। जाँदा जाँदै युवा साथीहरूलाई म त्यति योग्य मान्छे त होइन तपाईँहरूलाई टिप्स दिने, तर म केही तपाईँहरूको लागि सुझावहरू दिएर बिदा हुन्छु। यो अरूलाई पनि म धेरै धेरै म छलफलको रूपमा दिने गर्छु। पहिलो कुरा, तपाईँहरू पढ्दै हुनुहुन्छ, पढाइ आवश्यक छ, पढ्नुपर्छ, शिक्षा लिनुपर्छ, तर तपाईँले औपचारिक फर्मल एडुकेसन सकेपछि पढ्ने कुरा सिक्ने कुरा सकियो भन्ने ठान्नुहुन्न। मेरो पहिलो सुझाव के हो भने learning is a life long continuous process. You go on learning. पहिलो मेरो। दोस्रो, थोरै भने पनि जति सकिन्छ त्यति शारीरिक श्रम आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु, फिजिकल लेबरलाई आफ्नो पार्ट अफ लाइफ बनाउनु। पहिला पहिला त्यस्तो थियो। अब हाम्रो बाउ आमा हामी आफैले सन्ततिलाई हुर्काउँदाखेरि के भने काम गर्न नदिने, आफ्नै लुगा पनि धुन नदिने, चिया बनाउन पनि नदिने, होइन, बडो चाहिँ अलि एकदम विपन्न परिवार भनेर तल्लो परिवार भन्छ गनिन्छ जस्तो गरेर गर्ने जो चलन चलेको छ, that's worst, खतम हो त्यो। शारीरिक श्रम अनिवार्य रूपमा कुनै न कुनै ढङ्गले गर्नुपर्छ जीवनभर, कुनै न कुनै ढङ्गले, चाहे बाथरुम सफा गर्नुहोस्, चाहे फ्लोर सफा गर्नुहोस्, चाहे भाँडाकुँडा सफा गर्नुहोस्, चाहे किचन गार्डन बनाउनुहोस्, होइन, लुगा धुनुहोस्, खानेकुरा पकाउनुहोस्, तर physical labour should be made a integral part of your life. यो कुरा ख्याल गर्नु त पछि दुःख पाइन्छ। अहिले मान्छेहरू योगा गर्ने भन्छौँ नि हामी, अरू के बिग्रियो के बिग्रियो भन्छौँ नि, शारीरिक श्रममा फुचुक्क नगरेपछि हुने त त्यही हो। दोस्रो मेरो। तेस्रो, बी सर्भिस ओरिएन्टेड, सेवा। आफू छ भने मानव जातिको एउटा इम्पोर्टेन्ट चरित्र के हो भने सेवाभाव। सेवाभाव छैन तर मान्छे हो भन्नेको कुनै अर्थ छैन। सेवाभाव सुन्नुभएको छ नि? सुन्नुभएको छ? कतिले सुन्नुभएको छ? हात उठाउनुहोस् त। When I say सुन्नुभएको छ, I do not mean to hear, I mean to listen. नेपालीमा त सुन्ने एउटा मात्रै शब्द छ। It's quite different. To hear is go into ear, to listen is to go into your heart. I appeal you to listen to me, not just hear. Are you getting me? Service oriented हुनु। चौथो, पढ्ने यो ठिकै छ, यस पछाडि सेल्फ डिपेन्डेन्ट हुने। मेरो बाउआमाले कति सम्पत्ति कमाइदिएछ, मैले त नगरे नै पुग्छ, होइन। आफैले गर्ने, आफै बाँच्ने, आफैले सम्पत्ति पनि कमाउने जति चाहिन्छ सुबाटोबाट। बी सेल्फ डिपेन्डेन्ट, आफैले काम गर्ने। त्यसपछि अर्को मेरो भन्नु के छ नि, please come out of complex. Inferiority कम्प्लेक्सको पनि शिकार नहुनु, सुपेरियोरिटी कम्प्लेक्सको पनि शिकार नहुनु। इन्फेरियोरिटी कम्प्लेक्सले दब्बु बनाउँछ, माथि उठ्नै दिँदैन। हिंतागति, मसँग केही पनि छैन, म बोल्न पनि सक्दैन, मसँग साधन स्रोत पनि छैन, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो भएन, होइन, कसले सहयोग गर्छ। Inferiority complex that damage you. हामी सबै समान हौँ, आफ्ना विशेषतासहित छौँ हामी। 7 अरब मान्छे संसारको, सबैको आफ्ना विशेषता छ। Don't compare you with others and don't try to be others, be yourself. You are unique in yourself. 7 billion people of the world are unique in themselves.
So don't try to copy others, don't try to imitate others, don't try to be other, be yourself. अर्को सुपेटी कम्प्लेक्स त झन् हुनै हुँदैन। म, मेरो परिवार, मेरो जाति, होइन, मेरो पैसा, मेरो कार, मेरो डिग्री भनेर अरूलाई होचो देख्ने, आफूलाई घमण्डी, त्यो त कामै छैन। Come out of two complexes always. त्यसपछि मेरो भन्ने के छ भने बी हम्बल एन्ड सोसियल। त्यसको अनिवार्य परिणाम के हो भने नम्र हो, सामाजिक हो। अनि देशभक्ति र मानवतावाद त्यसको अभिन्न अङ्ग होस्। यो देश छ र हामी छौँ, अनि त्यसपछि यो संसार छ, युनिभर्स छ र हामी छौँ। पहिला देशभक्त बन, तर अन्धराष्ट्रवादी होइन, अर्को देशलाई गिराएर, अर्को देशको मानव जातिलाई गिराएर होइन। पहिला आफ्नो देशको रक्षा गर्ने, यसको हित गर्ने, साथसाथै मानवतावादी पनि हुने। Be patriot and internationalist, humanitarian. र अन्तिममा, can you guess what I am going to tell you? Meditate daily. ध्यान गर्नु। ध्यान भनेको आचिम्म गरेर बस्ने मात्रै भने होइन। म अरू कुनै बेलामा ध्यानको बारेमा चर्चा, अहिले देशभरि मैले योग र ध्यानको अभियान सञ्चालन गरिरहेको छु। त्यो पनि मैले अहिले बढी स्ट्राइक किन गरेँ त भने म सुशासन अभियानमा लागेँ, गृह मन्त्रालयमा छँदा अलि बढी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, ठगहरूलाई कारवाही गर्ने, लुटाहरूलाई कारवाही गर्ने, होइन, जनतालाई चुस्नेहरूलाई कारवाही गर्नेमा लागेपछि कानुन प्रशासन लागू गर्नु पर्यो। तर कुरो भने कानुन प्रशासन लागू गर्ने मान्छे नै ठिक भएन भने के गर्ने? पुलिसले ठिक काम गर्दैन भने, सिडिओले ठिक काम गर्दैन भने के गर्ने? तिनलाई ठिक बनाउनलाई कानुन र प्रशासन मात्रै भएर भएन, तिनको दिमाग ठिक हुनु पर्यो, तिनको मेन्टल स्टेट ठिक हुनु पर्यो, तिनी आफू सदाचारी हुनु पर्यो। म देशको जनताको भलाइ गर्न जागिर खाउँ, त्यस कारणले गर्दाखेरि मैले घुस लिनुहुन्न भन्ने त तिनलाई पनि बनाउनु पर्यो नि। भ्रष्टाचार गर्नुहुन्न, जनतालाई दुःख दिनुहुन्न भने मानसिकता डेभलप गर्नु परेन। अनि सबै मान्छेलाई पनि के गर्नु पर्यो त भन्दाखेरि आफू पनि सदाचारी हुनुपर्छ भने डेभलप गर्नु पर्यो, नत्र भने त कानुनले मात्रै डिल गर्न सकेर यो हुँदैन। त्यस कारणले एकातिर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले वस्तुगत आधार तयार गर्नुपर्छ, अर्को कानुन र प्रशासनले ठिक गर्नुपर्छ, अर्को सबैलाई सेल्फ ट्रान्सफर्मेसनको प्रक्रियामा लैजानुपर्छ। द्याट हाम्रो पूर्वीय ऋषिमुनिहरूले, योगीहरूले हामीलाई दिनुभएको ज्ञान भण्डारको अत्यन्तै ठुलो जेम्स हो, ज्वेल्स हो योग र ध्यान। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र मेडिटेट गर्नु। कतिपय मान्छेहरू हुन्छ नि मेडिटेसन गर्न समय हुँदैन, सुत्न समय हुन्छ हुँदैन? सुत्न के सुत्न कति घन्टा सुतिन्छ? सुत्ने किन त? नसुतेर काम गरेर भइहाल्यो नि। सुत्ने भनेकै के हो भने अर्को दिन शरीरलाई ठिक पार्ने, स्फूर्त बनाउने, फेरि काम गर्नलाई हो नि, नत्र त नसुते भइहाल्छ नि। 7 घन्टा सुत्ने चाहिँ टाइम हुने, त्यत्तिकै डिप रेस्ट दिने, इनर्जी दिने, होइन, प्रोडक्टिभ बनाउने मान्छेलाई, पिसफुल स्टेट अफ माइन्ड बनाउने 1 घन्टा, आधा घन्टा, 15 मिनटको ध्यान गर्न समय छैन भनेको म मान्दिनँ। You have to meditate. यसको वैज्ञानिक विधि छ। It's a scientific technology to go into you, turn inward भने हो यो। हाम्रो ज्ञानेन्द्रले के भन्छ, बाहिर मात्रै देख्छौँ नि हामी, संसार देख्छौँ नि हामी, मेटेरियल वर्ल्ड देख्छौँ नि हामी। यसको एप्रोच के हो भने गो इन्टु your self. भित्र पनि एउटा संसार छ, internal world. You go into yourself, you observe yourself, you identify yourself, आफूलाई चिन, then transform your self भने हो। And the key to that approach is meditation. त्यस कारण मेडिटेसन पनि गर्नु। यति मेरा सल्लाह सुझाव छन्। यो देशलाई बनाउनु छ, बनाउन सकिन्छ, बनाएर छाडिन्छ। त्यसमा हामी मिलेर जानुपर्छ। Thank you all, thank you very much.
हार्दिक आभार सम्माननीय उपप्रधान मन्त्रीज्यू, बडा सुन्दर विचार व्यक्त गर्नुभएको छ।